हामी सबै लक्ष्मीसँग एउटै कक्षामा पढाए हौँ।
लक्ष्मीलाई चाहिँ बोलाएर छौँ।
आउँदै।
कक्षा 10 का भाइ बहिनीहरूलाई हामीले विशेष यहाँ निम्तो गर्न खोजेका हौँ स्टेजमा अगाडि, र सबै भाइ बहिनीहरूलाई म यहाँ अगाडि आउनका लागि अनुरोध गर्दछु। कक्षा 10 का भाइ बहिनीहरू।
आजको कार्यक्रम सञ्चालकज्यूले मलाई दिएको जिम्मेदारीमा थोरै डाइभर्ट गरेर मैले सुरुमै कार्यक्रमको महत्त्वभन्दा पनि कक्षा 10 को महत्त्व बारेमा बोल्न मन लागिरहेछ। कक्षा 10 को महत्त्व, त्यही भएर हामीले अघिदेखि कक्षा 10 का बहिनीहरूलाई र भाइहरूलाई खोजिरहेछौँ। उनीहरूले थाहा पाइराख्नु भयो होला, भर्खरै अर्को प्रविधि पनि आइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना, एआई भन्छ। त्यो भनेको जो भर्खरै जन्मेर विद्यालय जाने सुरसारमा 4 वर्ष 5 वर्षको छ, त्यो एआई को जमानाको छ। त्यस कारणले तपाईँहरू सोसियल मिडिया ग्रुपको जुन यहाँ उपस्थित भएका भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई गाइड गर्दै आर्टिफिसियल इन्टेलिजेन्स आइसकेको छ। त्यो लेभलको स्तरमा पुगिसक्दाखेरि हाम्रो पालामा आदरणीय गुरुदेवहरू यहीँ हुनुहुन्छ। खुकुरी भन्दा कर्द लाग्ने भन्ने जमाना थियो। के भनेर रहेछ भन्दा खुकुरीको धार त तिखो अनि कर्द सानो भए पनि धार नभएर त्यो खुकुरी जस्तो हुन सक्दैन, अर्थात् नाति छोरो जस्तो हुन सक्दैन, छोरो जति चलाक हुन सक्दैन, छोरो बाउ जति चलाक हुन सक्दैन भन्ने जमाना थियो। तर अहिले त्यो परिस्थिति छैन। अहिले भनेको खुकुरी भन्दा कर्द लाग्ने जमाना, अर्थात् पछिल्लो जेनेरेसन भनेको सबभन्दा चलाक एआईको जमानाको जेनेरेसन भएको हुनाले आजको यस कार्यक्रममा सर्वप्रथम यो जेनेरेसनका भाइ बहिनीहरू जो हामीभन्दा अगाडि हुनुहुन्छ उहाँहरूलाई मैले सम्बोधन गर्न चाहेँ। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रा गुरुदेवहरू र यहाँ जो जति उपस्थित हुनुभएका अभिभावकहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मैले एउटै समूहमा भूतपूर्व कक्षा 10मा राखेर सम्बोधन गरेँ। हामीले 25 महिना अघि विद्यालयले स्वर्ण जयन्ती तथा 66औं वार्षिक उत्सव मनाएको अप्रत्यक्ष निम्तो हामीले सोसियल मिडियाबाट पायौँ। जब हामी त्यो कार्यक्रममा यहाँ उपस्थित हुन आयौँ, सबभन्दा पहिले मेरो खोजी मेरो कक्षाका साथीहरू 2041का साथीहरू कति हुनुहुँदो रहेछ भनेर खोज्दै जाँदाखेरि म सहित आधा दर्जन साथीहरू भेट भयो। तर हामी जुन हाम्रो ब्याच भन्छौँ, हामी कक्षा 1 देखि कक्षा 10 सम्म सँगै पढेका साथीहरूको समूहलाई हामी एउटा कक्षा भन्छौँ। कुनै जुनसुकै कक्षामा हामी सँगै भए पनि हामी एउटा समूह भन्छौँ। त्यो समूह भनेको 130 जनाको समूह हो। त्यो 130 जनाको समूहमा हामीले स्वर्ण जयन्ती जस्तो महत्त्वपूर्ण समयमा हाम्रो उपस्थिति आधा दर्जन अर्थात् 4% जम्मा 4% उपस्थिति भएको थियो। त्यसले हामीलाई जगजगायो, कता गयो 96%। हाम्रो नाम जे भए पनि हामीले बालापन 2041 नाम राखेका छौँ। हाम्रो नाम 2041, तर बालापन, हामी उमेरमा विश्वास कम गर्छौँ, हाम्रो दिमागलाई बालापनमा झार्न चाहन्छौँ। त्यस कारणले अहिलेको जुन मैले भनिहालेँ हाम्रो 96% जुन छुटेको भन्ने छ, त्यो 96%को खोजीमा हामी यात्रामा निक्ल्यौँ। त्यसको एकमात्र हाम्रो साधन भनेको प्रविधि। आर्थिक रूपले, पारिवारिक रूपले, स्वास्थ्यगत रूपले अलिकति समस्यामा पर्नुभएको भन्ने हामीले थाहा पायौँ। ल यही काम यस साथीभाइबिचमा हामीले सहयोग गरौँ भन्ने काममा गर्दाखेरि हामीले 50,000 भन्दा बढीको हाम्रो यो बालापनले आन्तरिक सहयोग गर्यो। यो हाम्रो सुरुवाती मैले यो फोरममा सेयर गर्न चाहेँ। गत वर्ष ऐतिहासिक विद्यार्थी पुनर्मिलन कार्यक्रम र सम्भव भएसम्म ऐतिहासिक गुरु सम्मान कार्यक्रम भनेर हामीले आयोजना गरेका थियौँ। त्यो बालापन काठमाडौँले हामी काठमाडौँ भएका जति पनि सबै साथीहरू भेला भएर हामीले हाम्रा आदरणीय हेड सर, तत्कालीन हेड सर प्रेमचन्द्र सापकोटाज्यूलाई हामीले त्यहाँ गएर भेट्ने, सम्मान गर्ने काम गऱ्यौँ। त्यसपछि यसको थोरै मैले एक्सप्लेन गरौँ। छात्रवृत्तिको नाम छात्रवृत्ति कोष हामीले दिदी दाई राख्यौँ। किन राख्यौँ भने हामी जतिसुकै उमेर पुगे पनि छात्रवृत्ति जसले पाउँछ उनीहरूको लागि हामी सधैँ दिदी दाई हौँ, 41 सालका दिदी दाई हौँ। पाउनेहरूलाई महसुस होस्, हाम्रा भाइ बहिनीहरूले पाउँछन् भनेर हाम्रो सञ्चित राख्यौँ। यसको नाम हामीले कोषको नाम दिदी दाई छात्रवृत्ति कोष र कोष भावनाले भरिएको छ। त्यो सञ्चित जस्तो छ, त्यहाँ कहिले भत्तै बढ्छ, कहिले बिस्तारै बढ्छ, तर त्यो क्रमशः बढ्छ, मायाले बढ्छ। त्यो सञ्चित कोषबाट हामीले चाहिँ हाम्रो विद्यालयमा एउटा छात्रवृत्ति किन स्थापना नगर्ने भनेर हाम्रो कोषमा भएको मौजूद रकमबाट विद्यालयलाई एउटा अहिले हामीले घोषणा गर्नुपर्ने हुनाले 2 लाख बराबर किसिमको बालापनको रिकल हो। र अन्तमा यो कार्यक्रमलाई पुनर्मिलन, कोष स्थापना र हाम्रो पथरीबाट इन्कम्प्लिट भएको सम्मान कार्यक्रमको रूपमा हामीले यसलाई लिएका छौँ। र तपाईँहरू कक्षा जसले हामीहरूलाई दिदी दाईको रूपमा सम्झिनुहुनेछ। हामीले यो हाम्रो ज्ञानभूमिलाई स्पर्श गर्दै भावुक हुन्छौँ, आत्मसात गर्छौँ, माया गर्छौँ, सम्मान गर्छौँ। विश्वनाथजी धन्यवाद।